सन् २०२१मा विश्वभर ४५ जना पत्रकार तथा मिडियाकर्मीहरू मारिएका छन्। तीमध्ये सबैभन्दा धेरै पत्रकार अफगानिस्तानमा मारिएका हुन्। विश्वका पत्रकारहरूको ठूलो संस्था अन्तर्राष्ट्रिय पत्रकार महासंघले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो तथ्याङ्क ३० वर्ष यता वर्षभरि सबैभन्दा कम मृत्युको आंकडा हो। भ्रष्टाचार, अनियमितता, शक्ति दुरुपयोग विरुद्ध लेख्ने क्रममा मारिएका पत्रकारहरूको सूची महासंघले सार्वजनिक गरेको हो। अन्तर्राष्ट्रिय पत्रकार महासंघलाई विश्वका ६ लाख पत्रकारहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा मानिन्छ। महासंघका अनुसार मारिएका ४५ जना मध्ये ३३ जनामाथि प्रत्यक्ष आक्रमण भएको थियो। ९ जना अफगानिस्तानमा मारिएका थिए भने ४ जना भारतमा र ३ जना पाकिस्तानमा मारिएको महासंघको तथ्याङ्कमा उल्लेख छ। सन् २०२०मा भने मारिने पत्रकारको संख्या ६५ थियो, जबकि २०२१मा २० देशका ४५ पत्रकार कामको सिलसिलामा मारिएका छन्। महासंघका महासचिव एन्थोनी बेलेन्जरले मारिएका पत्रकारहरूप्रति दुःख व्यक्त गर्दै न्यायका लागि प्रयास गर्नु नै उनीहरूले दिएको जीवनप्रति श्रद्धाञ्जली प्रकट भएको बताएका छन्। महासंघले कामको सिलसिलामा मारिएका पत्रकारहरूको तथ्याङ्क १९९१देखि वार्षिक प्रतिवेदन मार्फत प्रकाशन गर्दै आएको छ। महासंघका अनुसार सन् १९९१ यता विश्वभर जम्मा २७२१ पत्रकारहरू मारिएका छन्।